दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, एमाले आज काठमाडौँमा बृहत प्रदर्शन गरेको छ र प्रदर्शनमा नेसनल भोलिन्टियर्स फोर्स गठन गरेको छ, जसको कमान्डर पुष्पराज श्रेष्ठलाई बनाएको छ। पुष्पराज श्रेष्ठलाई कमान्डर बनाउँदै गर्दा विभिन्न प्रश्नहरू उब्जेका छन्, उनीमाथि कैयन मुद्दाहरू देखिएका छन् र यो सँगै जसरी आक्रामक एमाले देखिएको छ, महेश बस्नेत देखिएका छन् र एमालेका अध्यक्ष केपी शर्मा ओली देखिएका छन्। यसले गर्दा नेपालमा चुनाव हुने कि नहुने, चुनावको माहौल बिथोल्नतर्फ एमाले दिलो ज्यान दिएर लागेको देखिन्छ। र अब एमालेलाई साइजमा ल्याउन सरकारले के कस्ता रणनीतिहरू तय गर्नुपर्छ, तर अहिलेसम्म तय नगरिरहेको अवस्था छ। एमालेका नेताहरूलाई चुनावी माहौलमा ढाल्नका लागि एमालेमा मनोवैज्ञानिक दबाव र एमालेलाई रक्षात्मक स्थितिमा पुर्याउनु पर्ने, तर एमाले जाग्दै गएको हो कि भन्ने भान पनि भएको छ। 12 घटनाबाट तर्सिएको एमाले आज काठमाडौँमा बौरिन खोजेको छ र यो सँगै विभिन्न घटना परिघटनाहरू छन्। दुर्गा प्रसाई आज छुट्ने सम्भावना पनि व्याप्त छ, किनकि बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई यति बेला चलिरहेको छ। दुर्गा प्रसाई सम्भवतः आज छुट्छन् पनि, यो सङ्केत पनि देख्न सकिन्छ। र सँगसँगै सरकारका गतिविधिहरूलाई लिएर निर्वाचन समयमा हुने नहुने भन्ने विषयवस्तुहरू छन् र कङ्ग्रेसभित्र महाधिवेशनको जुन चर्काचर्की बहस चलिरहेको छ, चर्काचर्की बहसले गर्दा संस्थापन समूह र गगन थापा समूहमा पानी बारम्बारको स्थिति बनेको छ। संस्थापन समूहसँग गगन थापाको समूह अब अन्तिम लडाइँ लड्ने भन्ने परिस्थितिको बीचमा नेपाली कङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले पनि भनेका छन्, अब अधिवेशनको कुनै विकल्प छैन, अधिवेशन अपरिहार्य चाहिन्छ, किनकि अधिवेशन गर्ने समय काङ्ग्रेसमा भयो भनेर भनिरहँदा सात भाइ र शेरबहादुर देउवाको समूह किन नेतृत्व हस्तान्तरण गर्न तयार छैन, किन अधिवेशन गर्न तयार छैन भन्ने प्रश्न पनि जन्मिएको छ। यिनै सरगर्मीका विषयमा रहेर कुराकानी गर्छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज न्यौपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
सर नमस्कार।
विषयवस्तुको प्रारम्भ आज नेकपा एमाले काठमाडौँमा गरेको प्रदर्शन, युवाहरूले गरेको प्रदर्शन र नेसनल भोलिन्टियर्स फोर्स गठनको औचित्य र त्यसको नेतृत्व चाहिएन, पुष्पराज श्रेष्ठलाई जुन नेतृत्व बनायो, यसप्रति तपाईँको धारणा के छ?
पहिलो कुरो, त्यो जुलुसमा जुन युवा देखाएको थियो, आफ्नो गाउँको उन्नतिमा गाउँले सबै जुटे, विकासको मूल फुट्छ रे, यो गीतलाई सम्झेँ मैले। त्यो युवाको जोस जाँगर र शक्ति देख्दा हैन। अनि त्यस पछाडि त्यो फेरि कहाँ छ? खड्गप्रसाद गिरीको समूहमा छ। त्यस पछाडि फेरि अर्को एउटा टिकटक भाइरल क्लिप्समा गएँ म, त्यहाँ दुर्गा प्रसाईले भन्दै थिए हैन, केपी ओलीले हैन सही पनि एमाले मै पनि एमाले भनेर बाङ्गो औँला देखाएर जनतालाई बेकुफ बनाए हैन। त्यो समूहलाई देख्दा फेरि यो यी बेकुफहरू यहाँ आयो भने जस्तो लाग्यो। युवाको शक्ति देख्दाखेरि मलाई आफ्नो गाउँको उन्नतिमा भन्ने गीत याद आयो। एमालेको नारा लगाएको सुन्दाखेरि दुर्गा प्रसाईले बाङ्गो औँलो ठडाएर बेकुफ जनतालाई बेकुफ बनायो भने पछाडि कस्ता बेकुफहरू यहाँ रहेछन् भन्ने कुरा आयो।
जनतालाई बेकुफ बनायो भन्ने तपाईँलाई स्मरण भयो।
मैले दुईवटा कुरा देखेँ त्यहाँ, एक अनि अर्को कुरो, अस्ति जेनजीले गलत आए पछाडि पूर्ण रूपले घाइते बाघ जस्तो होइन र आपराधिक क्रियाकलापमा नेकपा एमाले अगाडि बढे जस्तो मलाई लाग्छ, अपराधिक गतिविधिमा।
अनि महेश बस्नेतको अभिव्यक्ति र आजको
र अहिले अपराधका श्रृङ्खलाहरू अथवा तपाईँको सामाजिक रूपमा अराजक व्यक्तिहरूको चाहिँ हाबी नेकपा एमालेमा भएको छ।
जस्तो कि
जस्तो एउटा खड्गप्रसाद गिरी जो स्वयं यसको नेतृत्व गरिरहेका छ, पब्लिक रिपब्लिक गुन्डुको निवासी होइन। अर्को ठोक्ने बस्नेत, उसलाई जहिले पनि ठोक्नुपर्छ, मिच्नुपर्छ, अचार बनाइन्छ, किमा बनाइन्छ, यस्ता यस्ता शब्दको मात्रै अभिव्यक्ति। राज्य कहाँ लाने, कसो लाने, को गर्ने, त्यो राजनीति भनेको राजनीति न अर्थ राजनीति न व्यर्थ राजनीति, काहीँ केही पनि छैन। हानेर ठोक्नेदेखि सिवाय छैन। त्यही भएर मेरो नाम पनि ठोक्ने बस्नेत हो। अहिले हामी अर्को ठोक्ने बस्नेत छ।
अर्को ठोक्ने बसेको को हो?
ठोक्ने बस्नेत भने तपाईँले चिनिहाल्नुहुन्छ बहुत, महेश बस्नेत।
महेश बस्नेत।
अब यिनीहरूको संरक्षणार्थ अर्को पात्र खडा गरिएछ,
आज नेसनल भोलिन्टियर्स फोर्स
नेसनल भोलिन्टियर फोर्समा त्यो फोर्समा लिएर आएको रहेछ 7वटा मुद्दा, जसमा 5वटा ज्यान सम्बन्धी कसुरदार।
ज्यान मार्ने उद्योगको कसुर,
भनेपछि ए बेकुब हो, कस्तो खोजेर बस्छौ हो?
नेसनल भोलिन्टियर्स फोर्सको कमान्डर
हो हिजो कमान्डर
5वटा मुद्दा चाहिँ ज्यान मार्ने कसुरको।
पुष्प नाम पुष्पै रहेछ, 17,000मा नि पुष्प आउँथ्यो नाम, यतातिर नि पुष्पै आउँदो रहेछ होइन।
पुष्पराज श्रेष्ठ।
पुष्पराज श्रेष्ठ अनि अर्को अरे पुष्प कमल भन्ने थियो अर्को फेरि होइन।
अह अह
यतै यतै ए बाबा, जनताको अगाडि यति बेला हिजोको व्यथिति त्यसलाई यो कुरोहरू हामीले निर्णयबाट यी कुराहरूलाई स्वीकार्य छैन नेकपा एमालेलाई, र नेकपा एमालेलाई अब स्वीकार्य छ यी कुराहरू नगरिकन एमाले अब दायाँ बायाँ लाग्ने छैन भन्ने दुईटा निर्णय गर्दैन बित्तिकै त एउटा निर्णय हिजोको व्यथिति यो एमालेलाई स्वीकार्य छैन, यो निर्णय एमाले नगरी छोड्दैन।
अह अह
त्यति भन्ने त जनता छोराले ढुङ्गो हान्नै छोडिदिन्छ त।
अह
ए घामट,
होइन, यो तमासा चाहिँ किन गरिरहेको छ एमाले?
यो तमासा डर त्रास भए र जनतासँग आफू नहुनु। अब अहिले भोलिन्टियर खोज्दाखेरि पनि हात्ती हात्ती खोजिएको छ त यार।
हात्ती हात्ती खोजेको भनेको।
टिकट पाउने जति फ्रीमा आएका, अरू जम्मै हात्तीमा आएका,
ए आज यो नेसनल भोलिन्टियर्स फोर्सको चाहिँ र्यालीमा आएका सबै हात्तीमा आएको।
हात्ती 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 आएका है।
ए हात्ती लिएर एउटा हात्तीको दुईटा हात्ती,
तपाईँ कस्तो कुरो गर्नुहुन्छ? अब यो म यति उति थाहा छैन, तर म ज्यान हेरे पछाडि ज्यान हेर्दा हात्ती मुनि होइनन्, उनीहरूको रमझम झमझम हेर्दा हात्ती मुनि होइन।
तर हात्ती हात्ती मुनिका होइन। हो अह
टिकट लिनेले त हात्ती लिँदैन, हेर्नुहोस् त्यो चाहिँ थाहा छ।
अह ए भनेको आज महेश बस्नेतले गरेको र्याली हात्तीमै हो त्यसो भए।
टिकट नलिनेले त हात्ती लिँदैन, अरूको हात्ती हो।
अह
हेर्नुहोस् है, किन तपाईँको हामी भन्छौँ नि, हामी यो आजको कारणले बाँड्या देखा नि छैन है, फेरि मैले लिएँ भन्ने मान्छे पनि भेटेको छैन है, फेरि हामीले त्यति खर्च लाग्छ है भन्ने बैठकमा पनि छैन है म, तिनटै कुरा।
अह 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 अह
तर मैले हात्ती भन्ने आरोप कसरी लगाएँ भने, म गणित पनि पढाउँथेँ क्या मैले स्कुलमा टिचर हुँदाखेरि, गणितमा तिनवटा गणित पढाउँथेँ मैले, एउटै कक्षामा तिनवटा गणित पढाउँथेँ मैले।
अह अह अह
एउटा अर्थमेटिक भन्ने हुन्थ्यो, अङ्क गणित, अर्को अल्जेब्रा हो, बीजगणित भनिन्थ्यो हो, अर्को थियो
हो हो बीजगणित बीजगणित, त्रिकोणमेट्रिक,
ट्रिगोनोमेट्री अथवा ज्यामिति, ज्योमेट्री अर्थात् रेखागणित।
ज्यामितीय। हो।
यो अङ्कगणित चाहिँ तपाईँको अङ्कले जोड घटाउ गुणान भागको खेल हुन्छ, सहजीकरणलाई केही फर्मुलाहरू त्यसमा पनि आउँछन् होइन, L into B into H यताउति भोल्युम सोलुम यताउति निकाल्दाखेरि त्यो ज्यामितिबाट प्रभावित भएर आएको हुन्छ त्यो होइन, ज्यामितिबाट प्रभावित भएर आएको हुन्छ त्यो, त्यसको लागि प्रयोजन हुने।
अह
अनि अर्को बीजगणित भन्ने हुन्छ अल्जेब्रा, त्यसमा put the formula get the result, सजिलो छ नि त्यो झन् होइन।
अह हो हो हो
त्यसमा पहिला फर्मुला कण्ठ गर अनि put the formula get the result होइन, त्यो पढाउने।
get the result. हो
अनि अर्को चाहिँ तथ्य र तर्कको आधारमा मात्रै प्रुभ that भन्नुपर्छ होइन, त्यहाँ नापिरहनु पर्दैन, जाँचिरहनु पर्दैन होइन। तपाईँलाई थाहा छ, तपाईँले पढेरै आउनुभयो छ नि त।
साध्य।
एउटा त्रिभुजका एउटा भुजा र ती भुजामा बनेका दुईटा कोण, अर्को त्रिभुजका दुईवटा भुजा र त्यो भुजाले बनाएको दुईटा कोण आपसमा अलग अलग बराबर छन् भने ती त्रिभुजहरू अनुरूप हुन्छन्, अर्थात् एकै ठाउँ खप्याएर राख्दा उस्तै देखिन्छन्।
अह अह
अरू नापिरहनु पर्दैन, बाँकी दुईटा भुजा नापिरहनु पर्दैन, अर्को कोण पनि नाप्नु पर्दैन। एउटा त्रिभुजका तिनवटा भुजा र अर्को त्रिभुजका तिनवटा भुजा आपसमा बराबर छन् भने पनि त्यो अनुरूप हुन्छन्।
खैर अब यो जानु पर्यो।
अब पढ्नुहोस् है, म आउँछु हो नि, त्यो हो नि त हाम्रो
हो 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 निश्चय पनि।
त्यसमा होइन। यी साध्यहरू हुन्छन् नि जम्मै, कोबुको तथ्य अनुसार, भूकोबु तथ्य अनुसार होइन, शीर्षाभिमुख कोणहरू बराबर हुन्छन् होइन, क्रमागत एकान्तर कोणहरूको योगफल 180 डिग्री हुन्छ।
हो हो
यस्ता यस्ता तर्कहरू राख्न पर्ने हुन्छ क्या होइन, करस्पोन्डिङ एङ्गलहरू बराबर हुन्छन्।
यसको लर जोड्न खोजेको कहाँ कहाँ हो त्यो हतार भएको छिटो।
पढ्नुहोस्, यो जम्मै हुन्छ नि हो। अब यो ज्यामितीय आधारमा ती हात्ती हुन् भन्ने कुरा प्रमाणित हुन्छ क्या।
ज्यामितीय आधारमा
रेखागणितको तर्क राख्नुपर्छ नि।
हो।
हिजो नेकपा एमाले भन्ने पार्टी नेकपा मात्रै छँदाखेरिको खड्गप्रसाद ओलीलाई झन्डै 2/3 सरकार थियो र त्यसको नेतृत्वसहित सरकारमा नेकपा एमाले थियो। त्यति बेला विद्रोह गर्न कसले थाल्यो? नेकपा एमाले भित्रैबाट 10 भाइ होइन, यो हाम्रो पतञ्जलि समूह, यतापट्टिबाट अर्को तपाईँको के अरे हाम्रो धुन्धुको आयातित समूह,
हो हो हो
विसर्जनवादी समूह थियो।
हो
यी समूहहरूले विद्रोह गरे।
हो
त्यो विद्रोह गर्दाखेरि त्यति बेला राज्यमा के थियो? त्यतिखेर सामाजिक सञ्जालमा रासोपा आइसकेका थिएन, बालेन जन्मिसकेका थिएन, दुइटै थिएनन् नि।
थिएन। हो,
त्यो बेला सामाजिक सञ्जालमा दबदबा कसको थियो?
सामाजिक सञ्जालमा नेकपाको दबदबा थियो।
नेकपा एमालेको। त्यसलाई के भन्थ्यौँ हामी?
हो
हामी त साइबर स्याल भन्थ्यौँ, उनीहरूले चाहिँ साइबर सेना भन्थे।
हो, उनीहरूले नै साइबर
साइबर सेना हो, साइबर सेना भन्थे।
फोर्स गठन गरेका हुन्। हो।
अनि हामीले तिनीहरूले त्यो चिथोरिया देखे पछाडि यो सेना होइन है, यो स्याल हो भन्थ्यौँ। तत्कालीन अवस्थामा तिनीहरूलाई साइबर एट्याक गर्नका लागि मोबाइलमा 5000को जाँच हालिन्थ्यो। जसले पाएन त्यसको भाग जिल्ला स्तरीय नेताले खायो, तर केन्द्रबाट खटिएर गएको थियो। राज्य दोहनको पैसा त्यहाँ हालिन्थ्यो। नेकपा एमाले माथि खैरो खन्ने मान्छेहरूलाई त्यो तत्काल त्यसले प्रतिकार गर्थ्यो। अब ढुटो पारिन्थ्यो।
ढुट्टो पारिन्थ्यो।
5 लाख मान्छेलाई 5000का दरले दिँदा होइन, पानपाले 2500 लाख 20-25 करोड रुपियाँ पैसा लगाइने हुन्थ्यो।
हो।
त्यही भएर त्यतिखेर त्यो पैसा कहाँबाट लिएर गयो भने स्रोत पनि भनिदिन्छु नि म। सुनकाण्ड, एयरपोर्ट काण्ड, पोखरा होस् या भैरवा होस्, गिरिबन्धु काण्ड, यति काण्ड, ओम्नी काण्ड, यी चर्चित काण्डहरू कहिले आएका हुन्?
कहिले पनि आएन।
होइन, त्यही बेला आएको होइन हो।
हो,
त्यहीँबाट स्रोत जुटाइन्थ्यो र त्यसलाई कार्यकर्तालाई बाँडिन्थ्यो। अब अहिले एमाले किन यसो गरौँ भन्दाखेरि एउटा रक्षार्थ, दोस्रो रक्षात्मक स्थिति र अब नेकपा एमालेलाई अहिले त जोगिनु पर्यो नि त।
रक्षात्मक स्थितिमा पुग्यो।
सेल्फ प्रोटेक्ट एक्सपेन्डिचरको मा खर्च गरियो त्यो सिद्धान्तको आधारमा होइन।
हो, सिद्धान्तको आधार।
अब यता धुन्धुको घरमा नि डढीगयो, यता व्हाइट बडीको घरमा नि डढीगयो, आखिर डढाएर जितिने रहेछ, नडराएर त हाम्रै हो नि त। अब यो राख्दा डढाउने रहेछन्, बरु बाँडो भने हाम्रै रक्षा गर्ने रहेछन्। यसलाई सही सदुपयोग गऱ्यौँ भने यो हात्ती थुपारियो।
आज थुपारेको भनेको बानेश्वरको सडकमा माइतीघरसम्म थुपारेको हात्ती नै हो, त्यसो एमाले थुपारेको।
यति हो। अब रेखागणित अन्तर्गत प्रमाणित हुन्छ। अब तपाईँले प्रुफ that लेख्न सक्नुहुन्छ यसमा,
हो,
सकिन्छ कि सकिँदैन? कारण र तथ्य र कारणहरू त आयो, तथ्य र कारण भए पछाडि is proof that.
आयो आयो निश्चय पनि।
हेर्नुहोस्, यही हो त्यो आजको भयो हो।
म्याथमेटिकल्ली प्रुफ भयो के।
गणितको हिसाब गर्दाखेरि यहाँभन्दा अर्को एन्सर दिने ठाउँ छ होइन, एन्सर दिने ठाउँ छैन।
हो,
दिएको एन्सरमा होइन क्यारे त भन्नु पनि मिल्दैन होला नि त।
हामी let us consider गरेर हामी
त्यो गर्दाखेरि होइन भन्नु पनि त मिल्दैन होला नि त।
न्युमेरिकल्ली नै हामीले प्रुभ गर्यौँ।
प्रुभ गरिसकियो होइन, भने पछाडि यो प्रुफ हेर्नुहोस् है।
हो,
र अब अर्को कुरो के छ भने यिनीहरूले अस्ति दसैँमा थाहा पाइसकेका छन् सडकका चिया खान नआउनु निस्किन नपाएको।
हो,
अब बजार प्रवेशको लागि र एनजिओ आइएनजिओबाट पालित पोषित पार्टी तिनीहरूको स्रोतको लागि यिनीहरूलाई राज्य सत्ता चाहिन्छ एकदम।
निश्चय पनि।
सबैभन्दा बढी काङ्ग्रेसलाई सत्ता बाहिर आउँदाखेरि र हुनुमा केही फरक पर्दैन, तपाईँलाई थाहा छ। नेपाली काङ्ग्रेसलाई सत्ता हुनु र नहुनुमा केही फरक पर्दैन, जो सत्ता जाने हो त्यसैले खाने हो। काङ्ग्रेसमा नजानेले खान पाउने होइन, हाम्रो छ भन्छ ढुक्कले बस्छ काङ्ग्रेस, त्यो खाने होइन, त्यो संस्थाको त भ्रष्टाचारी होइन नि त। त्यसकारण काङ्ग्रेसलाई त हुनु र नहुनुमा मतलब छैन। जब सत्ता बाहिर बस्छ काङ्ग्रेस राम्रो हुन्छ, जब सत्ता जान्छ बिग्रिन्छ, किनभने खान्छ।
बिग्रिन्छ।
जो सत्ता
सत्तामा नजाँदा काङ्ग्रेस जस्तो राम्रो पार्टी कुनै हुन्न।
बाहिर हुँदा राम्रो हुने त हो नि, सत्ता पुग्दाखेरि खान्छ, खाएको देखे पछाडि रिस उठ्छ, रिस उठे पछाडि नराम्रो हुन्छ, खान नपाउने काङ्ग्रेसले विरोध गर्छ हो भने नेकपामा त्यो हुँदैन। सत्ता नटिकेको पछि एनजिओबाट बेला तलब आउँदैन, सरकारबाट स्वीकृति लिने निकायहरू छ नि त, त्यसको लागि त आफू चाहिन्छ सत्तामा होइन। विदेशीहरूसँग पनि अगाडि लिएर आउँदाखेरि तिमीहरूका गतिविधिहरू अगाडि बढाउनलाई मेरो कार्यकर्ताहरूलाई सपोज हामीलाई के हो नि त हाम्रो नेपालको राजनीति त यसो गरौँ न त भन्दाखेरि हामीलाई के, हामीलाई कति, हामीलाई के हुन्छ, यही हो नि त हाम्रो देशको, हामीलाई कति आउँछ, हामीलाई चाहिँ के होइन, यो त गर्ने कुरो त राम्रै छ, हामीलाई के, यो हामीलाई के भन्न पाइयो सत्तामा बसेपछि
हामीलाई कति आउँछ? हो हो होइन, मूल रूपमा आजको त्यो एमालेको र्यालीलाई कसरी लिन्छ?
हो। एमालेको र्याली त रक्षात्मक हो, त्यो सेल्फ प्रोटेक्ट भनिहाल्यो नि, बाङ्गो औँलो देखाएर बेकुफ बनाएको न हो,
ओली आफू बच्न गरे हो यो।
यति हो रक्षा नारै छ नि, नीति र नेतृत्वको रक्षार्थ, अरू काहीँ केही होइन। नीति के भ्रष्टाचार, नेतृत्व को खड्ग प्रसाद, खड्ग प्रसाद।
खड्ग ओली भ्रष्टाचार गर्ने पाउनुपर्छ, भ्रष्टाचार गर्न पाउनुपर्छ, हाम्रो नेतृत्व रहिरहनुपर्छ, खड्ग ओली रहिरहनुपर्छ,
नीति के भ्रष्टाचार पाउनु पर्यो र उहीले नेतृत्व को खड्ग प्रसाद, नीति के भ्रष्टाचार,
खड्ग ओलीलाई जेल हाल्न पाइँदैन भन्ने।
यति हो उसको रक्षार्थ होइन। लगानी कसको? हिजोको नडड्या पैसा, दण्ड मागी पैसा त्यसैको त हो नि होइन।
अब दुर्गा प्रसाईको सवालमा दुर्गा के हुन्छ भन्ने छ क्या मान्छेहरूको
प्रसाईको सम्भवतः अहिले हामी बोल्दैछौँ, केही समय पछाडि समाचार आउँछ होला दुर्गा प्रसाई छुटे भन्ने, किनभने आज बन्दी प्रत्यक्षीकरण हो, उनीमाथि लगाइएको आरोप र जुन ऊ छ त्यो अदालतको बन्दी प्रत्यक्षीकरणमा राख्नै पर्छ भन्ने आदेश आउने किसिमको मुद्दा हो जस्तो मलाई लाग्दैन।
छुटे भने।
त्यसकारण हामी यहाँबाट छुटिसक्दाखेरि हामी छुट्नुभन्दा अगाडि दुर्गा प्रसाई छुट्यो भने अन्यथा मान्नुपर्ने अवस्था हुँदैन।
अब काङ्ग्रेसभित्र अहिले भाँडा भैलो छ हेर्नुहोस्, काङ्ग्रेस कहिले फुट्छ भन्ने स्थितिमा पुगिसक्यो। काङ्ग्रेस टुक्रा टुक्रा बन्ने हो। अब के छाँटकाट देख्नु भएको छ?
एउटा कुरो के छ भने नि, तपाईँ हामी जस्तो ज्यान नपरेका मान्छेलाई होइन, तपाईँ हामी जस्तो ज्यान नपरेका मान्छेलाई चाहिँ के खुसी लाग्छ भने नि, ढुङ्गाको भारी बोक्नु छ भने नि त्यो ढुङ्गो फुटेकै जाति बोक्न हल्लुको हुन्छ नि त। यो काङ्ग्रेस फुटेकै जाति,
सल्लाहभन्दा फुटेको।
सग्लो सग्लो बेकारको बढी भारी घर लिएर गएर घोट्नुलाई किन चाहियो भने,
तर यो गगन थापा पक्षधरले त उत्पातै मचाएछ, अधिवेशन चाहिन्छ भन्छ।
यहाँ सुन्नु न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, म घरबाट कहिलेकाहीँ गाउँ पुगेको थिइनँ, मकै बोकेर आउँछु, खोटा किन ल्याउने काठमाडौँ लिएर आएर फाल्नलाई, उहीँ बस्तुले खान्छ नि छेउको छन् तलहरूकोलाई
हो, तल अर्को भैँसीलाई हालिदिएपछि भयो।
हाल्ने नि, किन बोक्ने खोस्टा होइन छ नि। कतिपय पटक तरकारीहरू उहीँ टाकटुक पारेर काउलीका पाँच सातहरू जम्मै हटाइदिएर लिएर आउँछु म होइन, अलिकति मात्रै बाँकी राखेर गाउँ पुगेको थिइनँ तरकारी हाल्दाखेरि झोलाभरि त्यो ठेउको बोकेर किन आउनु पर्यो यहाँ लिएर आएर फाल्नलाई।
हो हो,
नेपाली काङ्ग्रेसले शेरबहादुर खेमालाई किन बोकेर हिँड्नु पर्यो, बुढाएर फाल्दै भइगयो नि
त्यो भनेको कुहिएको पात जस्तो थियो।
कुहेको बात। अब को को भन्नु न, म सिधै भन्छु नि, व्हाइट बडी, शरणार्थी, भुटानी, स्काउट, बाल मन्दिर, अनि त्यस पछाडि गएर छाला जुत्ता हो, अनि अर्को के अरे धनलक्ष्मी होइन, टेरामक्स, सुडानी, सिटौलो हो, यस्ता यस्ता तत्त्व राखेर त्यो अहिले पनि शरणार्थी राणाको नायबीमा किन चलाउनु पर्यो त काङ्ग्रेस?
सुडान सिटौला।
अहिले त जस्तो हाम्रो पहिला होइन राजेन्द्र मरे पछाडि बहादुर शाहले नायबी चलाएको थिए होइन, पछाडि सुरेन्द्र के राजेन्द्र विक्रममा प्रताप सिंह मरे पछाडि रणबहादुरलाई को नायबीमा बहादुरले चलाएको थिए, पछाडि राजराज लक्ष्मीले पनि चलाएको छ नि त सुरेन्द्रहरूको गिरबाण युद्धहरूको पालातिर होला होइन।
प्रताप सिंह साहब मरे पछाडि रणबहादुरको नायक बहादुरले चलाएको। हो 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 हो।
अनि त्यो बेला होइन त्यो नायबी चलाए जस्तो शेरबहादुरले प्रवासमा गए,
राजेन्द्रको त उसले नै चलायो नि, जङ्गबहादुरले नै चलायो नि।
त्यही त त्यहाँ राख्दाखेरि पनि त जङ्गबहादुरले लिने बेला जङ्गबहादुरको हातमा गएको त्यो घर दरबारभित्रको झगडा होइन, राजराजेश्वरी र होइन महारानीहरू दुईटी महारानीको बिचमा अनि अर्को राजाको निम्तिको त्यही द्वन्द्व होइन, त्यो बेला प्रवास पठाएको होइन राजालाई, हो प्रवास गएको शेरबहादुर होइन, अनि त्यसको स्थापना गरे पूर्णबहादुर, पूर्णबहादुर होइन, त्यो कमजोर पूर्णबहादुरको नायबी शरणार्थी राणा पर्दा पछाडिबाट खपीबाट।
दरबारभित्र त्यति बेला महारानीको हो हो हो।
अनि त्यही भएर अहिले नेपाली काङ्ग्रेसको कार्यवाहक सभापति तपाईँ ल हेर्नुहोस्, म हाम्रो महामन्त्रीको बराबर पनि छ, उसको आवाजै केही छैन।
पूर्णबहादुर खड्काको
अनि ऊ नाइबीले चले होइन, अहिले समाचार बनिएको छ पूर्णबहादुरको
कहाँ भन्ने, बन्दैन बन्दैन
बन्छ कि शेखरको आउँछ कि गगनको
हो। अहिले सुनिल शर्मा, चन्द्र भण्डारी हो
हो, मटनको हो। सुनिल शर्माको यसरी जेनजीले पुराना नेताहरूलाई जम्मै कुटेर हिँड्दा ए बाजा बजाएर माला लिएर कुरेर बसिरहेको छ नि सुनिल शर्मालाई
हो, त्यो पनि निर्वाचन क्षेत्रमा
निर्वाचन क्षेत्रमा।
एमालेका नेताहरू जुत्ता जानु परेको।
अरूले जुत्ता जोबाट जोइलाई छाता उडेर हिँडेका छन्। जनताले जुत्ताले हान्छ भनेर अरू आफ्नो घर जाँदा छाता उडेर जानु परेको छ, मास्क लाएर छाता ओढेर भने सुनिल शर्मा गला थापेर माला लगाएको छ
मास्क लाएर भन्नु नि छोड, त्यो पनि घाँटी पुरिने गरी, टाउको पुरिने गरी।
त्यहाँ। पार्टीको अध्यक्ष पाएको पूर्णबहादुर कहाँ हो कहाँ हो गुमनाम छ भनेपछि नाइबीमा चले हो कि होइन? नाइबी कसको? शरणार्थी राणाको हो अहिले। अनि काङ्ग्रेसमा भद्रगोल नभए कहाँनिर हुन्छ?
तर अब
हिजोको नाइबीमा त चाहे भन्नु, हिजोको नाइबी हुँदा उता बहादुर शाह भने पनि देखिया थियो,
हो
राजराजलक्ष्मी भनेर पनि देखिया थियो,
देखिया थियो, हो
जङ्गबहादुर भने पनि
हो,
त्यहाँ देखिया थियो भने अहिले त नेपथ्यभित्र छ भने नायब
नेपथ्यभित्रबाट,
नेपथ्यभित्रबाट चाहिँ नायबी चलेको छ पर्दा पछाडिबाट हो इन्डिकेटर।
पर्दा पछाडिबाट।
त्यही भएर तपाईँको जाब एउटा निर्णय गर्नलाई त्यो बढीमा 58 घन्टा लाग्न पर्ने ठाउँमा आज 68 दिन हुँदाखेरि पनि डिसिजन आएको छैन, अधिवेशन अगाडि कि पछाडि।
चुनाव अगाडि कि पछाडि
यिनीहरूको त अहिले त नेपाली काङ्ग्रेसको बैठकमा हुने छलफल के थाहा छ?
के?
अन्डा पहिला कि कुखुरो पहिला?
किन भन्नुहोस् त, यो त अलिकता बुझाइदिनु न।
नायबीले त्यहाँ छोड्न दिँदैन, डिसिजनमा नछोड है भनेको छ, त्यो नहटाइ काम हुँदैन। विपक्षले हटा भन्छ, पर्दा हटा भन्छ, ए नखोल नखोल म नाङ्गै छु भन्छ भित्रबाट पर्दा पछाडिबाट, मैले लुगा लाउनु भ्याएको छैन भन्छ पर्दा पछाडि। अनि कसरी भित्र पर्दा नाङ्गै भएको मान्छे छ, यता हतारमा पर्दा खोल भन्छ, उता नाङ्गो छ।
नाङ्गे भएको काङ्ग्रेसमा को हो त?
शरणार्थी राणा अरू को हुनु नि, प्रश्न छ नि।
पर्दा अगाडिबाट गगन थापाहरूले यो पर्दा खोल भन्छ, पर्दा खोल यो अधिवेशन गर्नु भएन भन्छ।
खोल पर्दा खोल पर्दा खोल होइन, हाम्रो 3 घन्टा फिल्म हेर्नु पऱ्यो भन, छिटो चाहियो भन्छ ऊ होइन।
हो हो
ऊ अस्ति घर डढो, लुगा फेर्ने लुगा छैन, फेर्ने लुगा नभएर पहन सुकिया छैन भन्छ, धोएर राख्या लुगा, लुगा सुके पछाडि अनि लाएर निस्कन्छु भनेर बसिएको छ। यो लुगा भएको मान्छेले त धोए पछाडि पानी मुनि बस्नु पर्ने, किन्नको पाला जस्तो राधाहरू पानी मुनि लुगा फुकालेर छिरे, अनि रुखा कदमको रुखा चढेर बाँसुरी फुकिदियो, त्यो पनि लुगा लुगाइदिएर कहाँ जाने?
भनेपछि के हुँदैछ त आखिर? अब काङ्ग्रेस किन यसरी विलकबन्धनमा पर्यो त? अप्ठ्यारोमा पर्यो नि त काङ्ग्रेस।
अब काङ्ग्रेसको एउटा यिनीहरूले पनि नैतिक दायित्व र यिनलाई नै अपराध लाग्या हो, मोक्ष त्यति सजिलो मिल्दैन पापीलाई, मिल्दैन। त्यही भएर यिनीहरूलाई पापीले आँखा देख्दैन, आँखा नदेखे पछाडि सही डिसिजन लिन सक्दैन। अहिले परेका काङ्ग्रेसलाई त्यही हो।
काङ्ग्रेस के नहुने हो भने अप्ठ्यारोमा पर्छ, के नहुने भने काङ्ग्रेसका कार्यकर्ता बौलाउँछन्,
काङ्ग्रेसको बौलाउने भने त अब उनीहरूको आन्तरिक पार्टीको भयो अधिवेशनमा। नेपाली काङ्ग्रेस कुनै दिन एक्टिभ छ भने उसको पार्टीको अधिवेशनमा,
अरू बेला कुनै बेला एक्टिभ हुँदैन।
निर्वाचनमा त टिकट पाउने मात्रै एक्टिभ हो नि, अर्को त सुत्ती जान्छन् घर घर, म्यारिज हानेर बस्छ
काङ्ग्रेस
काङ्ग्रेस टिकट नपाउने। अनि कार्यकर्ता भनेको लिनु दिन छैन होइन,
भनेपछि चुनाव एकजनाले भनेको थियो कि काङ्ग्रेस
बाहुनको निन्दा गर्नु हुँदैन भने त लिएर गएर रुगाबाट हालिदिन्छ, सिद्धियो काम। जुलुसा मान्छे 17 जना, भोट गर्दाखेरि चाङ उसको, त्यो त हामीले धेरै ठाउँ देखाएको छ नि।
एमालेको त जुलुसमा धेरै,
जुलुसा धेरै, ढाङमा कम,
एमालेको
कम्युनिस्टको काङ्ग्रेसको जुलुस हुँदैन, भोट भोटमा चाङ हुन्छ।
तलाका तला भोट।
अनि त्यो शिला खोज्दै त्यति धेरै हुने के त्यो
जस्तो काङ्ग्रेसका कार्यकर्ताहरू दुई कुरा नहुने हो भने बौलाउँछन् भनेर भन्छन् क्या, काङ्ग्रेसलाई केही मतलब छैन अरूसँग।
हो। अधिवेशन र चुनाव दुईटा नभइकन उनीहरूको गतिविधि अगाडि बढ्दैन।
के हो त्यो दुईटा
निर्वाचन त्यो चाहे आन्तरिक होस् चाहे राष्ट्रिय होस्, होस् हो या
भनेको? पार्टीभित्रको निर्वाचन पनि हुन पर्यो, देशमा निर्वाचन पनि हुनु पर्यो।
देशमा निर्वाचन हुनु पर्यो। त्यो भए पछाडि अनि त्यस पछाडि काङ्ग्रेसले बहलीको पैसाले जनता छोरालाई चियाको पैसा तिर्न थाल्छ।
नत्र तिर्दैन, काङ्ग्रेस तिर्दैन।
होइन भने काङ्ग्रेसै बौलाउन थाल्छ।
अनि काङ्ग्रेसलाई फेरि छ नि अरू केही काङ्ग्रेसलाई टोल सुधार समितिको सभापति अध्यक्ष सचिवज्यू भनेर त्यो नामको अगाडि विशेषण पाए पछाडि त्यसलाई पुग्यो।
काङ्ग्रेसलाई अरू केही चाहियो, चुनाव चाहियो।
फेरि पछिल्लो चरण शेरबहादुरले ठेदार र भ्रष्टाचारीहरू पनि गुल्यो होइन, तिनलाई कमाउन पनि आउनु पर्ने भयो, व्यावसायिक रूपमा पनि बन्यो।
हो
त्यो व्यावसायिक काङ्ग्रेस भने शेरबहादुर केमा हो?
हो
व्यावसायिक काङ्ग्रेस भन्छौँ हामी होइन, पैसा कमाउने काङ्ग्रेस।
पैसा कमाउने काङ्ग्रेस।
अनि अर्को काङ्ग्रेस भनेको चाहिँ तपाईँको त्यो के छ, त्यसलाई चाहिँ पदको काङ्ग्रेस क्या, विशेषण।
यो काङ्ग्रेसमा अहिले सबैभन्दा जिउँदो नेता को हो त? यो कसले गरिखाएको छ काङ्ग्रेसभित्र? साँच्चीकै काङ्ग्रेस धान्न सक्ने, काङ्ग्रेस सबैलाई मिलाइरहेको मान्छे को छ? कार्यकर्ता धाने काङ्ग्रेस।
अहिले समग्रमा सबैतिरबाट मिल्छ भने जस्तो चाहिँ छैन, साह्रै राम्रो छ। उठ उठ उठको जे हेऱ्यो त्यही राम्रो रे, सिँगे हेरे खत्तम,
जस्तो अब गगनलाई त सुन्नु, गगनलाई त एक्लै पार्यो नि त होइन काङ्ग्रेसमा।
खुट्टा हेरे खुट्टै राम्रो। पर्दैन त केटो, एक्लो त पर्दैन, ऊ त मासु भात भएको मान्छे कहाँ एक्लो पर्छ? सादा खानामा त मान्छे झुमेर हैरान हुन्छ, ऊ त मटन खाने कि हो, एक्लो हुँदैन, एक्लो त हुँदैन, हुँदैन त हुँदैन।
गगन होइन, गगन एक्लै हुँदैनन्। मटन खाना खाने जति
काङ्ग्रेस यही पाला चुनावमा गयो भने चाहिँ होइन, यो चाहिँ 63 सालको भोट धेरै सांसद थोरै हुन्छ। यो पार्टी भोट धेरै, समानुपातिक भोट धेरै, सांसद थोरै।
सांसद थोरै, प्रत्यक्षमा सांसद थोरै,
कस्तो 7 भोटले हारे नि हारिहाल्यो नि, सकिगयो नि, हारे पछाडि सदन जाँदैन
जहाँकैसँग जहाँ चाहिँ बुथ क्याप्चर गर्नु पाइँदैन।
होइन। जहाँ पितृलोकबाट कहिले मान्छे आउँछन् र त्यो पनि त सिजन पर्नुपर्छ नि। उसका पो पृथ्वीलोकबाट प्लेन चढेरै आयो त
तपाईँलाई अचम्म लाग्दैन चार चारवटा बुथमा आएर पितृले भोट हाले भन्दाखेरि?
लाग्छ। मैले त्यही भएर भने नि, धनलक्ष्मी गुरुङको त्यहीको पैसा लिएर आएर पितृलोकबाट होइन फ्लाइट चार्टर गरेर लिएर आएर भोट हालेर पृथ्वीलोकै पठाएको भनेर त मैले पहिल्यै बोलिसकेको छु नि।
त्यति क्षमता भएको मान्छे अरू कोही छैन, कोही छैन।
अर्को छैन। अनि मान्छ कस्तो नमस्कार गरे र उसलाई त्यही सम्मानको आधारमा कानुन मन्त्री दिया।
मान्नुपर्छ, तपाईँले पनि एकचोटि नमस्कार गर्नुहोस् क्या।
सहकारी सब पैसा खाएर स्वाइनलाई राजीनामा दिएर अमेरिकामा लिएर गएर थन्काएर र यो राज्यमा आएर ठुलो कुरो गरेर ल म माथि छानबिन गर, मेरो स्वाइनले ठगे कि हो, छोडेर हिँडेको राजीनामा दिए स्वाइनले ठगे मैले तिर्नुपर्छ, छाती खोलेर छानबिन गर भन्छ। त्यही स्वाइनीको नामबाट ऋण लिएर आयो, पितृलोकबाट प्लेन चार्टर गरेर आयो, त्यो पितृलाई लिएर आएर भोट हाल्न आयो, त्यो भोट गन्ना बढी भयो, बढी भए पछाडि सदन आयो, सदन आएर म माथि खुला छानबिन गरे हुन्छ भन्छ यहाँ धनलक्ष्मी गुरुङ। बडा रमाइलो दृश्य देख्न पाइन्छ कि हो, रमाइलो होइन त्यो दृश्य।
तर पीडित मान्छे हो बिचरा, अब जनजातिको छोरै
कस्तो पीडित नि, कस्तो त्यस्तो पीडित त मलाई हुन नपाएर म दुर्भाग्यपूर्ण बसिरहेको छु। दाम पनि खाउने, नाम पनि आउने,
बेला बेला श्रीमतीलाई भेट्न अमेरिका जान्छ।
जान पाउने। श्रीमती भेट्न त अमेरिका यार, ल आहा, विश्वको होइन जिउँदै जाने स्वर्गमा श्रीमती भेट्न यार, जिउँदो स्वर्ग हो नि त अमेरिका त।
खैर, अब यो निर्वाचनको माहौल चाहिँ के देख्नुहुन्छ? निर्वाचन हुने छाँटकाँट देख्नुहुन्छ कि देख्नुहुन्न?
छाडकाड होइन, गर्नु हुँदैन भन्ने पक्षमा छु नि। वाहियात निर्वाचन किन गर्ने,
अब कसै भएन भने राजा ल्याउनु पर्छ भनेर काङ्ग्रेसीहरूले भन्न थाले।
अनावश्यक।
अब शङ्कर भण्डारीले राजै चाहिन्छ भन्न थाले।
त्यो त तपाईँको शेरचन्द ओली तिनटै पुग्छन्, हामीलाई जेल नहाल्ने शर्तमा तपाईँहरू आउनुहोस् भनेर यिनीहरू गडबडाउन जान्छन्। अस्ति नै प्रस्ताव लिएर गइसक्या हो। हाम्रो पतञ्जलि गएको होइन यिनीहरूको तर्फबाट, नारद मुनि, पतञ्जलि, ललिता नेपाल।
ए निर्मल निवासै।
अनि हामीलाई नतुनी गरी जानुपर्छ उनीहरू 27 28 गते नै पुगे होइन त भन्यो नि, 26 27 गते नि, 26 गते नि सुशीला शर्माले प्रधानमन्त्री खाएकै थिएनन् महाराज लिन जाँदाखेरि यिनीहरू।
तर ज्ञानेन्द्र शाह र गद्दीमा बस्न चाहिँ किन तयार भएनन्?
अनि मैले उनलाई नेपालमा राजा तिनवटा कारणले फर्किँदैनन् भनेको छु।
के के कारणले?
मैले तिन कारण अहिले होइन, मैले त्यो 76को आन्दोलनमै भनेको थिएँ। किनभने त्यो गुठीको आन्दोलनमा र अर्को दुर्गा प्रसाईको आन्दोलनमा, त्यो आन्दोलनमा राजाको ग्रिन सिग्नल एकदम प्रष्ट देखिने गरी बालिदिएको थियो भने नि त्यतिखेर राजा फर्किसकेको थियो यो देशमा।
त्यो बेला काठमाडौँ भ्यालीभित्रबाट 15 लाख घरहरूमध्ये 5 लाख घरबाट कम्तीमा एकजना बाहिर निस्किने पक्षमा थियो,
राजा निकाल्नुपर्छ।
कम्तीमा एकजना। त्यत्रो भिड आएको भएदेखि थेर्नु सक्थ्यो, जिन्जीले त झिन्जी बनाइदिए यिनलाई। अनि त्यस पछाडि मैले एउटा भनेको थिएँ, यो देशमा राजा फर्किँदैनन् तीनवटा कारण। एउटा कारण उनलाई दाजुमाथिको अभियोग लागेको छ, त्यो अभियोगमा उनी संलग्न थिए भने प्रायश्चित गर्दैछन्, प्रायश्चित गरे हुनाले त्यो पदमा उनी फर्किँदैनन्, कारण नम्बर 1। यो मैले आक्षेप आरोप होइन, यो सार्वजनिक रूपमा छ। एउटा दाजुमाथिको आरोपमा उनी प्रायश्चित गर्दैछन् भने फर्किँदैनन्। दोस्रो, उनी संलग्न छैनन्
दरबार हत्याकाण्डमा
दरबार हत्याकाण्डमा, उनी बाहिर भएको कारणले बचे अथवा उनलाई अभियोजन उनका थाप्ला हाल्दैन आफू सुरक्षित हुनलाई अरूले षड्यन्त्र रचे र त्यत्रो सुरक्षामा रहेका दाजुको वंश विनाश हुन्छ भने म फर्केर मेरो वंश विनाश गर्न किन फर्किने? डर पनि हो नि त अर्को, होइन? त्यो डरको कारण फर्किँदैनन्। तेस्रो कारण, राजा ज्ञानेन्द्र भनेको नामोद व्यापारी हुन्,
उनी राजा कम व्यापारी ज्यादा हुन्।
हो, अनि राजाभन्दा कम छैनन्, if not higher, राजाभन्दा कम हो छैन।
छैन।
बिन्दास बिजनेस छ होइन, कोभिडमा नि घाटा नजाने बिजनेस उनको। अनि पद जिम्मामा लिए पछाडि भोलि त्यो माथि रिक्स हुन्छ, त्यो पनि त भोलि दाजुको ट्रस्टमा गयो जस्तो त्यो जाला। एक नेपाली जनताको बानी थाहा छ, श्रीमतीले नुन चर्को बनायो भनेदेखि श्रीमतीलाई किन चर्को बनायो झापु दिँदाखेरि श्रीमतीले डाडुले हिर्कायो भनेदेखि माइती घरमा नला आउँछ, ए ज्ञानेन्द्र आएर मेरो ज्वाइँ रिसाकी भनिदिन्छ। नेपाली जनता बानी त्यस्तो छ। आज राजा हो देश बचाऊ, अनि टिको लाएर म प्रधानमन्त्री दिएन भनेदेखि ए बेकार ल्याइएछ फटाएछ भनिहाल्छ। आफूले टिको नलाउने बित्तिकै फटाएछ भन्छ कि भन्दैन नेपालीले।
भन्छ भन्छ,
अनि यिनको मती ज्ञानेन्द्रलाई थाहा छ, अनि किन आउनु परेको छ?
यत्तिकै आनन्द छ।
यही बिन्दा छ त, if not higher, राजाभन्दा कम होइन।
बाहिर हेर्दा अरे राजा आऊ देश बचाऊ भन्दै जुलुस लगाइरह, हेर्दा रमाइलै छ।
जहाँ गए पनि कस्तो रमाइलो, त्यहाँभन्दा बाहिर भएको हुनाले चुपो लाएर बसेको हुनाले जिम्मेवारी छैन, टेन्सन लिनु नपर्ने, राजाभन्दा कम होइन, जिम्मेवारी छैन, राजाभन्दा कम होइन,
नभएको त्यही सिरपेच मात्रै, नबसेको सिंहासनमा मात्रै।
सिंहासना मात्रै हो, मान्ने राजै हो सबैले। अनि त्यस पछाडि मैले त्यही भनेको छु, यतिखेर यो देशको राजा भनेको ज्ञानेन्द्रै हुन्। ज्ञानेन्द्रलाई होइन कुर्सीमा नबसे पनि, मैले कुर्सीमा नबसे नि if not higher, होइन, राजाभन्दा कम छैन नि त, राजामाथि होइन, राजामाथि कम छैन, if not higher भन्छु कि मैले।
कम छैन,
अनि यो तिनवटा कारण मैले भनेको। चौथो कारण राजा आउने के कारण छ भनेदेखि यो बोधराजलाई अल्पज्ञानीलाई थाहा छैन,
थाहा छैन, माफ गरिदिनु त्यसमा, माफी चाहन्छु है।
होइन?
हस्, यहाँसँग अन्तरङ्ग कुराकानी गऱ्यौँ समसामयिक विषयमा। समय दिनुभयो, आभार प्रकट गर्छु। समय र समाजको लागि धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस् त, नमस्कार।
35।